त झन् तिन चारजना, उताबाट दुईजना, यताबाट दुईजना। हिँड्दा त ल्यारेक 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 छ यार मास। हेर हल्लिएको मुची, बिस्तारै हिँड है, चुट्टिन्छ। यस्तो यस्तो बाटोहरू हिँड्नुपर्छ। एक किसिमको रमाइलो चाहिँ फेरि बेग्लै छुट्टै आनन्द छ। त्यही अनुसारले चाहिँ अब दुःख पनि छ, गाह्रो पनि छ। अनि यो ठाउँमा चाहिँ एउटा अचम्म लागेको क्या, यत्रो यता पारिपट्टिहरू यत्रो सबै जङ्गलै जङ्गल छ है, पुरै जङ्गल छ, बाटो पनि छैन। तर यहाँनिर चाहिँ पारिपट्टि चाहिँ यहाँ देखेको ठाउँमा चाहिँ घर देखियो क्या। भ्यू चाहिँ बवालै छ, आजको भ्यू बवाल छ। हाम्रो गाँड फाट्नेवाला छ फेरि। हेर त अनि view. Ladies and gentlemen, welcome back to our channel. आज चाहिँ हामी निस्किसकेको छौँ, सबै हात हतियार लिएर हामी फिल्डमा उत्रिसकेको छौँ। देख्न सक्नुहुनेछ यताको भ्यू यस्तो छ। मसँग चाहिँ रसियाको तोप छ। यता केटाहरू M416 खोइ, हाम्रो M416 देखाऊ। अनि बोतल तिम्रो भएको। ल बाटो यस्तो छ, बाटोको हालत त राम्रो छ। यो पाहाडको बाटो यत्तिको जे होस् बनाएको रहेछ, खुड्किलाहरू छ। आज चाहिँ हामी कामकै सिलसिलामा निस्केको हो। खासमा बाटो यस्तो छ, खुट्टाले चाहिँ अडिँदै अडिँदै हिँड्नुपर्छ। रुबेश सर अलि बिस्तारै हिँड्नु है, यहाँ त नि खुट्टा र चाक चाहिँ एकदम बचाएर हिँड्ने हो। यस्तो ढुङ्गै ढुङ्गा छ नि त, ढुङ्गाको बाटो छ खुड्किलो। भ्यू चाहिँ बवालै छ, आजको भ्यू बवाल छ। हाम्रो गाँड फाट्नेवाला छ फेरि। बाटो त्यस्तै छ, काम त्यस्तै गर्नुपर्छ, त्यस्तै ठाउँमा छ लोकेसन। गाह्रो भइरहेको छ हाम्रो सरलाई, खुट्टा कापिसक्यो। रुपेश सरलाई गाह्रो भयो जस्तो छ। भ्यू त बवालै छ नि, यतिको त ठिकै छ भ्यू त। हामी चाहिँ अहिले लगभग लगभग डेस्टिनेसनमा पनि आइपुग्न आँटिसक्यौँ। अनि यताको भ्यू चाहिँ बवाल देखिरहेछ, त्यही भएर चाहिँ टक्क भ्यू हेर्दै एकछिन बसेको, थाके पनि, उकालो ओह्रालो गर्दा गर्दै थाक्यो, गाह्रो भयो, त्यही भएर बसेको। अनि यो ठाउँमा चाहिँ एउटा अचम्म लागेको क्या, यत्रो यता पारिपट्टिहरू यत्रो सबै जङ्गलै जङ्गल छ है, पुरै जङ्गल छ, बाटो पनि छैन। तर यहाँनिर चाहिँ पारिपट्टि चाहिँ यहाँ देखेको ठाउँमा चाहिँ घर देखियो क्या। यस्तो ठाउँमा पनि मान्छेहरू बस्दो रहेछन्, वासस्थान हुँदो रहेछ, घर बनाएर मान्छेहरू बस्दो रहेछन्। हामी एकछिन आएर बस्ने मान्छेलाई त, हिँड्ने मान्छेलाई त यति गाह्रो छ यहाँनिर, यस्तो गाह्रो छ, झन् मान्छेहरू जीवनयापन जिन्दगीभर कसरी बस्या होलान् है। यो चाहिँ दुधकोसी हो, यो दुधकोसीको छेउछेउ हिँडिरहेको छौँ हामी चाहिँ होइन। हामीले जानुपर्ने चाहिँ डेस्टिनेसन त्यही घरको छेउमा हो। यो बाटोबाट यस्तो हुँदै त्यहाँ फेरि त्यहाँ झोलुङ्गे पुल रहेछ, त्यो झोलुङ्गे पुल कटेर हामी फेरि त्यो उकालो निस्किँदै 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 त्यो घरसम्म पुग्नेछौँ। बाटो बवाल छ, साथीहरू चाहिँ ऊ पर पुगिसकेका छन्, पर पुगिसकेका छन्। त्यो लगभग झोलुङ्गे पुलहरूमा आधी साथीहरू पुगिसकेका छन्, म चाहिँ यहीँ छु। पुगिसकेको छु। अब यहाँबाट चाहिँ जानुपर्ने छ, अब त्यही झोलुङ्गे पुल हुँदै जाने हो है। अब लगभग निस्केको म पनि यहाँबाट, केटाहरू पुग्न आँटिसके। अब टाइम पनि छैन अब हामीसँग आजलाई त्यति धेरै, किनकि लगभग टाइम धेरै लाग्यो गाडीमा त्यहाँ माथिसम्म आउनलाई, अनि त्यहाँबाट तल फेरि यसरी हिँडेर पैदल आउनलाई पनि धेरै टाइम लाग्यो। अब अलिकति यहाँनिर खुट्टा फिस्लियो भने पनि लडिन्छ, बाटो यस्तो छ। फेरि आज चाहिँ हाफ प्यान्ट लगाएर आइदिएको, हाफ प्यान्टले त गाह्रो भइसक्यो यहाँनिर पुरा खुट्टाहरू यस्तो यो झारहरूले घोचेर है। भ्यू हेर्नु त भ्यू, ओहो मक्खन छैन त भ्यू, बब्बाल छ नि है भ्यू त। तर के गर्ने, भ्यूले मात्रै हुँदैन, दुःख त्यस्तै छ। आँखाको लागि त दामी छ नि, बबाल छ नि, तर के गर्नु गाह्रो छ। यस्तो यस्तो बाटोहरू हिँड्नुपर्छ। एक किसिमको रमाइलो चाहिँ फेरि बेग्लै छुट्टै आनन्द छ। त्यही अनुसारले चाहिँ अब दुःख पनि छ, गाह्रो पनि छ, केही छैन, यत्तिको मान्छेको लाइफमा हुनुपर्छ होइन। हेर्न पाएछ, रमाइलो गर्न पाइएको छ, त्यतिमै खुसी हो। ल अहिले फेरि भेट्नेछौँ। र साथसाथै आउँदा आउँदै ठ्याक्कै यहाँनिर मैले एउटा भत्किएको घर जस्तो देखेँ। यहाँ पनि मान्छेहरू चाहिँ बस्नु हुँदो रहेछ धेरै अगाडि, तर अहिले चाहिँ यो घरको अवस्था चाहिँ यस्तो छ, यस्तो भएको रहेछ। मान्छे नै बस्नुहुन्थ्यो होला सायद, यसो यसको स्ट्रक्चर हेर्दा चाहिँ घरै हो जस्तो छ, बवाल छ। यता ठुल्ठुलो ढुङ्गाहरू, ठुल्ठुलो पहाड, सानसानो मान्छे हामी होइन हो नि, यता घरै हो नि, पुरै स्ट्रक्चर सहितको छ नि त यहाँनिर पुरा। ए टाटी बेराहरू लडेको छ। यस्तो ठाउँमा पनि मान्छेहरू बसोबास गर्नु हुँदो रहेछ पहिला पहिला चाहिँ। हेर त यस्तो यस्तो ढुङ्गाहरू, यस्तो पातलो पातलो ढुङ्गा फुटाएर सोइटा बनाएर घरको गारो लगाएर वाल लगाएर है, जे होस् ठिक छ। बाटो चाहिँ तेरी माइकी तोरी छ, ढुङ्गा छ है, ढुङ्गा छन् ढुङ्गा यता खतरनाक खतरनाक वाला छ बाटो ढुङ्गा। सबको जाँदो रहेछ त, केटाहरू भेटिसकेछ यहाँ।
हेलो गाइस, तपाईँहरूलाई मैले देखाइसकेको छु एकदमै रमाइलो अनि राम्रो ठाउँ हो।
यहाँ त दुईवटा घर रहेछ नि त,
भ्लगर अनिस दाई आउँदै हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो भिडियो कैद गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी स्वर्गको टुक्रा भन्दा खतरा ठाउँमा आइपुगेको छौँ।
आइपुगेको छौँ। आम्मो हेर त
यस्तो ठाउँ देखाउन गइरहेको छौँ, यस्तो दामी छ कि
रमाइलो, सबको हात हातमा क्यामेरा छ यहाँ।
एकदमै रमाइलो।
ल सबैको हात हातमा क्यामेरा।
हामी चाहिँ यो टुप्पो, यो माथिल्लो टुप्पोबाट चाहिँ यहाँ तल झरेको तल
फाइनली झुलुङ्गे पुल आइपुगेको छ, कोशी खोला, खोला त नभनौँ कोशी, भ्यू बबाल छ यहाँ। फाइनली पुलमा आइसकेको अवस्था छ अहिले चाहिँ। टक्क लाएर पुलमा हो, पुलमा हो, पुलमा हो, पुलमा हो, पुलमा। आम्मो कत्रो हल्लेको यार, कत्रो हल्लेको बा। पुलमा छौँ नि टक्क लाएर। ए महाकसम ओए यार कस्तो डर लागेको ओए आम्मा यार कत्रो हल्लेको यो। हेर त लचक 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 हल्लिरहेछ। अनि आमा केटाहरू पनि गइसक्यो यार, फेरि एक्लै डर लाग्यो मासला। माचिस यो फेरि बङ्गा माचिस। यता कोशी पनि यस्तो दामी सुसाइरहेछ, त्यो पनि छ। फेरि यता झुलुङ्गे पुल हल्लिएर यस्तो टेन्सन भइरहेछ साला। ल फाइनल गाइज, अहिले चाहिँ हामी डेस्टिनेसनमा पनि आइसकेको छौँ र काम पनि सुरु भइसकेको छ। अनएक्सपेक्टेड चाहिँ यहाँ के भयो भन्दाखेरि पारिबाट दुईवटा घर देखिँदै थियो यहाँनिर, तर यहाँ आइपुग्दाखेरि चारवटा घर देखियो। एउटा, दुईवटा, तिनवटा, अझै माथि चारवटा घर देखियो क्या यहाँनिर चाहिँ। भनेपछि त्यहाँ ठुलै गाउँ रहेछ। हामीलाई पो यस्तो ठाउँमा कसरी मान्छे बस्छन् भन्ने भएको रहेछ, तर मान्छेको बास के अरे बसोबास चाहिँ निकै रहेछ, 4, 5, 6वटा जति घर रहेछ यहाँनिर। यहाँ पनि एउटा घर पारिबाट देखेको चाहिँ त्यहाँको त्यो एउटा घर र यतापट्टि रहेको एउटा घर देखिँदो रहेछ पारिबाट चाहिँ। उता पारिपट्टिबाट चाहिँ केटाहरू यहाँ धमाधम काम गर्दैछन्।
त्यो पारी चाहिँ खोटाङ हो,
यता पारी खोटाङ। कुन ठाउँ हो भाइ यो, तिमीलाई थाहा?
चेकेतुङको तल्लो थुम्का।
चेकेतुङ। भ्यू चाहिँ बवाल देखेको छ। आकाश फेरि आज पानी पर्ला पर्ला जस्तो देखिँदैछ। मौसम त्यस्तै छ छन चाहिँ, तर पानी आउँदैन होला। यस्तो बवाल छ नि भ्यू। अनएक्सपेक्टेड भयो सोचेको भन्दा बाहिरको कुरा चाहिँ यो भयो क्या, घर भयो यहाँ होइन। अनि यतापट्टि चाहिँ यो पुरा फाँटहरू बाली नाली लगाउने, पुरा पानी सानी हालेर यस्तो ठाउँमा पाइपको व्यवस्था गरेर रहेछ यहाँनिर चाहिँ बसोबास मान्छेहरूको दामीवाला रहेछ यस। अनि उतापट्टिबाट कोसी सर आउँदै गरेको भ्यू पनि दामी देखिँदो रहेछ, इन्जोय वाला रहेछ यो ठाउँ चाहिँ। त्यो इन्जोय नै हुँदो रहेछ त्यो। अनि यता चाहिँ म सिकिस्त भएर बसेको, गाँड फाटेर बसेको यहाँ गलेर उकालो हिँड्दा हिँड्दा। त्यही हो, पछाडि ब्याकग्राउन्डमा काम भइरहेछ, म चाहिँ नसक्ने भएर बस्दिएको यहाँ। यतापट्टिबाट त कालो न कालो भएर आइसक्यो है मौसम, यस्तो पानी पर्ला पर्ला जस्तो भइसक्यो यहाँ। पानी पर्छ होला यार आज त, पानी पर्यो भने त बिजोग हुन्छ त। अनि हामी त जानुपर्ने ऊ पल्लो डाँडा जानुपर्ने
त्यति धेरै त थिएन
छ नि यार त्यत्रो।
बित्दै भने त कस्तो भनेको 10-15 मिनट निक्लिन्छ।
हेर त यस्तो छ मौसम। अनि आम्मो।
हामी स्कुल उता उहाँ माथिको टुप्पोदेखि यो खोल्साको स्कुलै घर छ।
ल साथीहरू, फाइनली अब चाहिँ हामी कामसाम सकेर पनि निस्किँदैछौँ। अब चाहिँ यो तेर्सै तेर्सो सलक्क माथि जाँदैछौँ, जानुपर्ने छ, अब जान्छौँ होइन। साथीहरू चाहिँ अगाडि हिँडिसके, खालि छोडिहाल्छन्, खालि छोडिहाल्छन् मलाई चाहिँ। म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। हावा यस्तो दामी हावा आइरहेछ। पानी मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो मौसम थियो, तर पानी आउन सकेन, पानी परेन। हामीलाई चाहिँ पानीले डिस्टर्ब दिन्छ कि जस्तो लागेको थियो, तर पानी खासै परेन मौसम। अब हामी चाहिँ निक्लिन्छौँ। यता आकाश चाहिँ गर्जिरहेछ, उता त्यो साइडतिर चाहिँ पानी पर्दैछ जस्तो छ, पुरै आकाश गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेछ। यस्तो डर लाग्दो छैन माछ, हेर हल्लिएको मुची बिस्तारै हिँड है, चुट्टिन्छ। यस्तो डर लाग्दो छैन यो पुल चाहिँ। अघि पनि यस्तो डराकी डराकी आएको, अन्त झन् तिन चारजना उताबाट दुईजना यताबाट दुईजना हिँड्दा त ल्यारेक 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 छ यार मास। त्यो झुलुङ्गे पुल पनि यस्तो छ, केही छैन, टोचन सोचन यही दुईवटा लट्ठाहरूको भरमा यो अडिएको छ। अनि लिरिक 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 हल्लिन्छ। ल फाइनली साथीहरू, अब चाहिँ कामसाम सकेर पनि हामी माथि निस्किनेवाला छौँ। अब लगभग यहाँ आइँदैन, अब धेरै वर्ष यहाँको काम पनि सकिसक्यो, अब धेरै वर्ष आइँदैन यहाँ चाहिँ। यहाँबाट अब बिदा लिँदै हामी चाहिँ बाई बाई भन्न चाहन्छौँ। हस् त, जय नेपाल।